ल ल ल सो ल ल ल, यो पड्के फेरि तल तल गएको छ, साँझ परिसक्यो, गोठ लानु पनि। ल मना ल ल ल ल ल ल सो सो पड्के, ल भित्र जा, सबजना भित्र। फेरि यो गाई पड्केले दाम्लो छिनाएछ, हिजो भर्खर उगारेको। ल
होइन, तपाईँ किन यति ढिला आउनुभएको जङ्गलबाट?
अब घर जानुपर्ने, रात परिसक्यो।
कमसेकम अलिकति समयमा त आउनुपर्छ नि, किन यति राति आउनुभएको?
ए यो बाख्रा पड्केहरू घर ओल्लो ओल्लो डाँडा पुग्छ, घरि पल्लो डाँडा पुग्छ। छैन जङ्गलमा घाँस छैन बुढै छैन, सबै बाख्रा कुदा कुदा गर्छ।
समय समय खराब छ, अलिकति समयमा आउनुपर्छ नि।
अनि फेरि
यो गाईलाई पनि हिजो मात्रै दाम्लो छिनालेको, आज फेरि छिनालेछ। राम्रोसँग गर्नु नि काम भनेको ढङ्गको काम छैन।
गर्न त राम्रै गरे हो, गर्न त राम्रै गरे हो क्या रे। अब छिनाउँछ त के गर्नु, बुरुक बुरुक उफ्रिन्छ साँडे पड्के, कति गर्नु के कति बान्नु। भोलि पसलमा गएर नाइलनको डोरी किनेर ल्याउँछु।
ल ल, हात खुट्टा धुनु,
आज साह्रै उ भयो।
हात ल बाख्रा थुन्नु, गाईलाई यसो घाँस घाँस हालेर आउनु भित्र। अनि बाहिर जङ्गलतिर जानुभएको छ, बाहिर सेनिटाइजर पनि छ, यसो हातमा सेनिटाइजर पनि लाउनु नि। फेरि जङ्गल गएको भनेर तपाईँ त आफ्नो स्वास्थ्यको ख्याल नै गर्नुहुन्न क्या।
अब जङ्गल कहाँ सहर घुम्न गएर अनि सेनिटाइजर लाउनु, जङ्गल गोठ गएर आएपछि के को सेनिटाइजर लाउने हो र? अचम्मै गर्छस् त पनि। आज त लास्टै धेरै भोक लागेको छ हौ, जङ्गलमा डुल्दा डुल्दा। अनि के गरिछ, खाना पकाइछ कि छैन?
अँ, खाना पकाएर बसेको नि, तपाईँ आउन ढिला गर्नुभयो। ल।
अनि नानी खै, बाबु खै त नि, कता गयो, सुतिस कि के हो?
अँ, बाबु कोठामा। अँ, कोठामा छ, बोलाएर ल्याउनु। आयन, ए आयन, ड्याडी आउनु भएको छ, खाना खाना आइज बाबु।
ए अघि नै खाना खुवाएर सुताउनु पर्छ। ल हेर, ल ल ल ल, उठ लु, माम खानुपर्छ हस्। हेर सुतेको गोडा पनि चिसै पारेर ल भित्र जानुपर्छ है माम खाने अब।
ल तपाईँ हात धुनु ल। ल लिनु पानी। ल यता सुकुलमा बस्नु।
छु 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 छु, जाडो बढी छ हौ, जाडो एकदमै जाडो। ल खाना then त यता अब खानु पर्यो, रात पनि छिपिसक्यो धेरै।
अँ, ल लिनु खाना।
अनि ल त एकैचोटि खाऊँ न त, त पनि खाना पस्की, अब खानुपर्छ।
हजुर खानु न, म खान्छु नि, बाबुलाई खुवाउँछु अनि म पनि खान्छु।
रात पनि धेरै छिपिसक्यो। खै खुर्सानी लागेन त हौ बुढी, तरकारीमा खै खुर्सानी रे त।
अँ ल लिनु। धेरै पिरो पनि नखानु न, मुटुमा लाग्छ।
रक्सी खाएको र मुटुमा लाग्ने के कुरा गर्छ त पनि। खाँदाखेरि त अलिक तरकारी चटक खानु पर्यो करे, त्यस्तै पो आउँछ त के गर्नु त नि।
तपाईँलाई उल्टो उल्टो बोल्नु बाहेक के नै पो आउँछ र।
अहिले त मेरो कुरा उल्टो लागिहाल्छ नि त, पहिला त यही कुरा मक्ख परेर लट्ठ परेर आएकी होस् के रे, होइन भने त अब बढी लाग्छ अहिले।
भयो बढी नलाग्नु।
ल ठिकै छ, अब रात पनि धेरै छिप्यो, आज साह्रै थाक्यो हौ बुढी। ए जङ्गलमा घाँसै छैन, सबै बाख्रा वारिपारि डुलेर हैरान पारेछ आज, धेरै गाह्रो भयो आज। ल चाँडै सुत्नुपर्छ। के गर्न, दिनभरि काम गरियो, अब आम्दानी केही छैन, हातमुख जोड्ने मात्रै काम छ।
ल म भाँडा माझेर भाँडा धोएर आउँछु, तपाईँ बस्दै गर्नु।
ल त नि। अनि बुढी
हजुर।
सुन त, यता आऊ त।
हजुर ल म भाँडा राखेर आउँछु है, ल रोक्नु। अँ भन्नु त, के हो?
बस न बस न, के उभिएर बसेको?
हजुर।
म त एउटा कुरा गरौँ कि भनेर अस्ति पासपोर्ट एप्लाई गरिराखेको थिएँ। अब खै भिजा आएर अब भोलि नै बेलुकाको फ्लाइट छ भन्थ्यो करे, दिउँसो फोन आएको थियो। अब के गर्ने हो, घरमा पैसा पनि छैन, कसरी जो गर्ने होला?
भोलि नै जानु पर्ने?
भोलि बेलुकाको फ्लाइट छ अरे भन्छ, अब खै के गर्ने, पैसा पनि छैन बुढी यार, के गर्ने, कसरी जो गर्ने होला? अब जानु त पर्ने हो पऱ्यो।
हे भगवान्, कहाँबाट जुटाउने होला पैसा? एकचोटि
अब बोको बाख्रो बेचौँ भने पनि अब भने बित्तिकै नबिग्ला, के गर्नु?
एकचोटि माथि ठुलो बाबाकोमा थियो कि भोलि बिहान उठेर जानुहुन्छ कि ठुलो बाबाकोमा, त्यहाँ यसो कुरा गरे ठुलो बाबाले दिनुहुन्थ्यो कि काम चलाउनु पो हुन्थ्यो कि।
अब त्यसै गरौँ होला के अरे त, अब अलि पैसा हुने भनेको त्यो ठुल्बुवाकोमा हो, अब भए त्यहाँ होला के अरे, नभए त अरू कहाँ खोज्ने हो र। ठिकै छ नि त। अब म भोलि बिहानै सबेरै उठेर भालेको डाकमै उठेर ठुल्बुवाकोमा जाउँला के अरे, भयो भने मिल्यो भने जाउँला के अरे, नत्र के गर्ने हो त नि। ल सुतौँ ल, ढिला भइसक्यो आज, धेरै थाकेको छु।
ल ल बाबु बाबु तिमी ल, यो बाबु त सुत्न नि मान्दैन उस। ल ल सुतौँ, रात पनि धेरै छिपिसक्यो। कति घुरेको के यो बुढा त, ए भगवान्, कहिल्यै शान्तिले सुत्न दिने होइन। ए भगवान्, कति घुर्न सकेको,
होइन, किन कराउँछ है बुढी, राति सुत्ने बेला त गनगन नगर।
कति घुर्न सकेको भगवान्।
नगर्न चुलाएर सुत्दै।
कुन दिन नाकमा पानी हालिदिन्छु यो बुढाको, अनि बल्ल थाहा पाउनु। ए भगवान्। उज्यालो नै भइसक्यो, कति छिटो 6 बजेछ। अयो शरीर दुखेको, दिनभरि काम गर्यो, शरीर दुखेर। ए हजुर, ए हजुर,
हो, किन कराउँछ है बिहान बिहान बिहान, राम्रोसँग सुत्न पनि दिन्नस् क्या। उज्यालो भइसकेछ, साह्रै थकाइ लागेको।
उज्यालो भइसक्यो, उठ्नु न। हजुर पनि म पनि उठेर यो दैलो कुचो गरेर चिया बनाउँछु, तपाईँ उठ्नु ल, म चिया बनाउनु गएँ।
उज्यालो भइसकेछ आज, ए थाहै भएन, साह्रै पो सुतेछ हौ आज। यसो चियाका बनाएर अब चिया सिया खाएर म पनि जान्छु उता। ओ हरिहर नाथ नारायण गोविन्द हरे कृष्ण मुरारी। ओ छि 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 छि, साह्रै जाडो बढेछ हौ।
ल चिया लिनु।
ल त पनि खाना त नि अब।
अँ, म पनि कपमा राखिसकेँ।
मरिच कति बढिहाल्यो, पिरो न पिरो।
अँ, खुर्सानीको पिरो खाँदा तपाईँलाई पिरो हुँदैन, मरिचको पिरो त पिरो हुन्छ नि। जाडोमा मरिच खानु पर्यो नि, तब पो शरीर तात्छ।
मरिचको पिरो छुट्टै पिरो हुन्छ नि है, के साह्रो कुरा गर्छस्। ल त अब गोठतिर त जागर बुढी, अब म उता यसो ठुलभातिर पुगेर आउँछु। अब पैसा छ कि छैन, त्यो बाख्रालाई घाँस छैन आज, त्यो गोठमुनिको डाले घाँस छ त्यही झारेर हालिदियोस्।
हजुर।
अब गोरुमा दिउँसो आएर फुकाउला।
हजुर हुन्छ। अँ, तपाईँ ठुलो बाबाकोमा जानु, यता म खाना बनाउँछु, गोठको धन्दा म गरिहाल्छु। पहिला तपाईँ उता जानु न, यहाँको त म गरिहाल्छु नि।
ल ल हुन्छ गरे, ल म हिँडेँ, गोठतिर गएँ अब।
ल अँ, हुन्छ। हेर यो बाख्राको बिहरी बिजोग, यो गाईले फेरि दाम्लो छिनालेछ, यो बुढाको काम।
हस् ए बुढी, ए बुढी, यता यो घर पछाडि कुखुराले हेर सबै साग उ गरेछ, यो कुखुरालाई लगेर थुनिदेऊ, भरे दिउँसो खोल्नु हेर।
हजुर हजुर। ए ल ल ल ल, तपाईँ जानु न, म यहाँको गरिहाल्छु नि।
ल ल।
हजुर ल तपाईँ।
होइन चाहिँ भरे चाहिँ यो बोको पऱ्यो कति के साह्रै कराउँछ भरे अहिले भर्खर चाहिँ नि घाँस झुन्डाएर आएको थियो, फेरि कराउँछ। ए पर्खेला अहिले चाहिँ नि के गर्ने होला, ए भरे चाहिँ नि खराब छ, हल्ला गरेको छ, मेरो कानै खराब पाऱ्यो भरे चाहिँ नि। ठुलबा, ए ठुलबा, ओइ होइन को कराउँछ फेरि, ए कान ढोको रहेछ। ल आइज बाबु यतै बस। अनि चाहिँ नि के छ अब चाहिँ नि कताबाट आइस नि अब धेरै पछि? अँ ठुलबा, यसो यसो भेटघाट पनि हुन्छ भनेर यसो डुल्दै आएको थिएँ। अनि ठुलो मम्मी खोइ त? अब चाहिँ नि तेरो ठुलो के कुरा गर्ने भयो चाहिँ नि, यताउता चाहिँ नि धन्दा मन्दा यस्तै हो, बिहानको घटना यस्तै हो बाबु चाहिँ नि। अनि सबै सन्चै हुनुहुन्छ होला। अनि यसपालि त के भयो, अन्नबाली के कस्तो हुँदैछ, के कस्तो आयो? अब चाहिँ नि अन्नबाली के अन्य र चाहिँ नि पऱ्यो, अस्ति चाहिँ नि आगो हावाहुरी तल्ल गैरी खेतको सबै हावाले चाहिँ नि धान सबै सत्यानाश पारिहाल्यो चाहिँ नि। यही अब घरमुनिको अलिकति खेतमा राम्रो छ, अब चाहिँ नि आम बुढाबुढीलाई अब चाहिँ नि कति खान्छौँ र ठिकै छ चाहिँ नि। अनि कान्छी पनि कता गयो त, काठमाडौँ गइसक्यो हो र? ए गयो भरे गयो। अब चाहिँ नि छोराछोरी सबै चाहिँ नि लाखापाखा लागेर चाहिँ नि अब बुढाबुढी अब सबैजनालाई चाहिँ नि मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने चाहिँ नि हामी बुढाबुढी अब गाउँमै बस्ने यस्तै छ। अनि त्यत्तिकै त आउँदैन हेरकान छ त चाहिँ नि के काम थियो कि के थियो भनिन त। होइन, अब काम त खासै थिएन ठुलबा, यसो विदेशतिर जाउँ भनेको खर्च भएन। अब भोलि नै फ्लाइट हुने रे, त्यही पनि। अनि ठुलबाकोतिर छ कि भनेर यसो कुरा गर्न आएको थिएँ ठुलबा। ए भरे चाहिँ नि पैसा त अब ठिकै छ। अब चाहिँ नि मेरो पनि यो ढाड अस्ति सड्केर हस्पिटल गएको थिएँ, यसो खर्च सर्च भयो चाहिँ नि। अब ठिकै छ चाहिँ नि, अब आफ्नो आफन्त खर्च टार्ने, अब आफ्नो आफन्तको दुःख हेर्ने भन्ने हामी नै हो चाहिँ नि, आफ्नो आफन्त नलिएर के हेर्ने त। ठिकै छ, पैसा अलिअलि छ लैजान्छ। अब चाहिँ नि विदेश जान्छ भने त अब यहीँ बसेर त यस्तै हो, हातमुख जोड्ने मात्रै हो यार। अब चाहिँ नि विदेश गएपछि त यसो दुई चार पैसा कमाउला। ल ठिकै छ, लैजा, अब के अर्थ त। ल हुन्छ ठुलबा है, अब अन्त डुल्न परेन, यहीँ रहेछ। अब राम्रो कमाइ भए पनि चाँडै तिरौँला के अरे, अब नत्र भने बिस्तारै तिर्दै गरौँला। ठिकै छ बा, ठिकै छ। अनि ल ठुलबा है त, अब जान्छु। मेरो पनि अब दिउँसो उता अलि काम मिलाउनु पर्ने छ। होइन छैन, एकछिन पर्खिन चाहिँ अब तेरो ठुलियामा नि आउने बेला होला, यसो एकपल्ट जाँड खाएर जाला। होइन ठुलबा, म जान्छु अहिले चाहिँ अलिकति हतार छ। ल ठिकै छ, ठिकै छ ल।
बुढा आउन पनि ढिला गर्नुभयो, यति बेलासम्म आउनु भएन। खाना खान पनि ढिला भइसक्यो। किन ढिला गर्नुभएको होला?
होइन होइन, गोठबाट आएको छैन कि क्या हो अझै? कता गएछ बुढी फेरि?
म सबै म यहीँ भित्र छु, भित्र छु बुढो।
ए, अनि के ढोका सोका लगाएर बस्छ त नि?
होइन, ढोका छैन, यहाँ बाबु खेल्दै गर्दा बाबुले लाएको होला नि।
ए ल बुढी, अब पैसा पायो क्यारे, ठुलबासँग रहेछ, राम्रै भयो। अब यताउता खोज्न परेन, ठिकै भयो अरे।
दिनुभएछ ठुलो बाबाले, खुसी लाग्यो।
ठुलबासँग रहेछ, दिनुभयो, खुसी लाग्यो। अब अन्त धाउनु परेन, राम्रै भयो भनौँ न।
ल।
अनि अब भोलि बेलुकाको फ्लाइट छ भने त आजै जानु पर्यो के अरे। आज बस कति बजे आउने रहेछ पनि, नत्र त आजै हिँड्नु पर्ला हो।
खोइ लास्ट बस त अब 11 बजे आउँछ भन्ने सुनेको थिएँ।
11 बजे यही बाटो जान्छ लास्ट बस काठमाडौँ जाने भन्ने सुनेको थिएँ। भोलि फ्लाइट हो भने त अब।
ए, त्यसो भए त आज बिहानै जानु पर्ला जस्तो छ क्यारे। अब के गर्ने हो त अब? पैसा पनि लिएर आएँ के अरे अब।
हुन्छ खाना
यताउति लुगा कपडा सपडाहरू रेडी गर्दै।
खाना खाएर। हुन्छ, आउनु पहिला खाना खाएर अनि कपडा रेडी गरौँला।
ल ल, ठिकै छ, खाना पका भए खाना खाऊँ। त्यो कपडा चाहिँ अलि तातो तातो हाल्दै है बुढी, साह्रै जाडो छ झन् उताको मौसम के कस्तो हुन्छ थाहा छैन। अलि त्यो कालो ठुलो ज्याकेट पनि हालिदिए। अनि सुन त,
हजुर।
त्यो रायोको गुन्द्रुक पनि अलिकति हालिदिए है, एकदम उता गएर खानुपर्छ, मिठो हुन्छ, मिठो लाग्छ।
ए, हजुर हुन्छ हुन्छ। अनि म ढाका टोपी पनि हालिदिन्छु है। विदेश गयो भने चिरिक्क ढाका टोपी लाएर अनि फोटो खिचेर बुढीलाई पठाइदिनु नि, हुन्छ?
ल ल, हाल्दै के के हाल्छ? ब्यागमा टेन्जेल हाल्न के के हाल्छ?
बाक्लो बाक्लो कोट लाएर मात्रै फोटो खिच्ने होइन कि, कहिलेकाहीँ त यसो ह्यान्डसम पनि हुन जान्नुपर्छ के।
अब कसले हेर्नु छ र ह्यान्डसम हुनुलाई? अब तैँले हेरे जस क्यारे, अब अरू त को चाहियो र ह्यान्डसम हुनुलाई। ल ठिकै छ, कपडाहरू रेडी गर्दै।
त्यही नि। ल ल, पानी लिनु, हात धुनु, खाना खानु।
ल,
ल ल लिनु खाना।
रात पनि धेरै छिटो अब। ल खाना साना खाएर सुतौँ के अरे। नानी कता गयो त बाबु फेरि?
बाबु आएन?
तल्लो घरतिर खेल्न गयो कि?
बाबु,
खाना पस्केरै गर, म बोलाएर लिएर आउँछु।
ए बाबु आएन?
छोरो, ए कान्छा, छोरो त्यहाँ आएको छ? अँ, ए पठाइदे त। ल हेर, माटै माटो, कपडाभरि धुलै धुलो। हेर, ल माम खान आऊ ल। घरमै बस्नुपर्छ तातो गरेर, यसरी डुल्नु हुँदैन नि त। हेर हेर, हात पनि कति चिसो। ल हिँड, माम खान जाऊँ। ल खाना पस्क है अब। चाँडै हिँड्नुपर्छ क्यारे, चाँडो चाँडो गरेर जानुपर्छ।
हजुर हुन्छ, आउनु, खाना पसिसकेछु, सेलाइसक्यो। ल लिनु खाना।
अनि त पनि पस्केर खान त, सँगै खाउँला।
अँ, हजुर खानु न, म एकछिनमा खाइहाल्छु नि।
होइन, फेरि किन न्याउरा मुख लगाइछस् र त फेरि? अब के गर्छस् त बुढी? अब मलाई पनि तँलाई छोडेर, यत्रो सानो फुच्चेलाई छोडेर जान मन त कहाँ थियो र। अब चाहिँ नि केही नभनेर अब रात दिन साउको किचकिच सहेर बस्ने कुरो पनि त आएन। यहाँ बस्यो भने त त्यस्तै हो, वस्तु भाउ हेऱ्यो, खेतालो गयो, हातमुख जोड्न मात्रै ठिक हुन्छ। अब विदेश गयो भने त दुई चार पैसा कमाउला के अरे, आएपछि साहुको ऋण पनि तिरौँला, सकेछ भने कमाउला, नसके भने के गरौँ त नि। ल फेरि किन रुन्छस् जाने बेला? हाँसेर बिदा गर्नुपर्छ।
पैसा भन्ने चिज पनि कस्तो अचम्मको रहेछ है। सँगै बस्ने भनेर बिहे गरियो, आज पैसा नहुनाले हामी एकअर्काबाट टाढा जानु परेको छ। पनि मायाले खाना दिएन, पठाउँ भने पनि मुटु गाँठो पारेर पठाउनु परेको छ।
नरु बुढी, अब किन रुन्छस् त नि? अब क्या रुन्छ नि, अब बिहेको पनि धेरै ऋण छ हे। अब मलाई पनि जान त मन कहाँ थियो र, जसो तसो अब गर्नै पर्यो करे। अब किन रुन्छस्? यता आइज। रुने हुन्छ नि लाटै, किन रोएको? म मर्न जान लाग्यो र म दुई चार वर्ष बस्छु, पैसा कमाउला।
यो मनले त कहाँ भन्छ र।
अब के गर्नु त, अब जानै पर्छ हेर। अब सकेछ भने कमाउला, साहुको ऋण तिरौँला। तँलाई साह्रो हुन्छ, बच्चाहरू पनि छ, गाईबस्तु पनि धेरै छ हेर, तँलाई गाह्रो हुन्छ जङ्गलमा डोलाउन। बिक्यो भने गाईबस्तु पनि बेचिदे आधी जति। एक महिना त हो नि बुढी, त्यसपछि त स्यालेरी आइहाल्ला के अरे। अब घुमफिर पनि छिट्टै गरौँला। नरु
हजुर, राम्रोसँग जानु।
नरु न, तँ यसरी रोइस् भने मलाई धेरै गाह्रो हुन्छ, म कसरी जानु क्या।
बाबुको
नरु न प्लिज, नरु।
घरको चिन्ता नगर्नु, सम्हालिहाल्छु नि।
मलाई त्यही विश्वास छ। मिडियाहरूमा हेर्दाखेरि मान्छेहरूका बुढो विदेश गएर बुढीहरू कतकता भागेका छन्। तैँले त साथ दिन्छस्, घर सम्हाल्छस्, त्यही विश्वासले त म जान लागिरहेको छु। नरु हँ?
हुन्छ।
समय लाग्यो।
ए हजुर, बाटोसम्म निस्किनु, के गर्ने, मन नमान्दा नमान्दै पनि बिदाई गर्नुपर्ने। काठमाडौँ पुग्दा बित्तिकै फोन गर्नु है।
बुढी म फोन गरिहाल्छु नि। लाग्न नरु न, म जान मलाई गाह्रो हुन्छ त नि। अब के गर्नु, अब परसम्म जानुहुन्थ्यो, यहाँ पनि बाख्रा कुखुराहरू हेर्नु छ, एयरपोर्टसम्म जानुहुन्थ्यो, नानी छ। त घरमै बस, म जाउँला। धेरै चिन्ता नगरेस्, आफ्नो ख्याल गर, खाना टाइममा खा। अब निस्किन्छु होला बुढी।
हुन्छ, ल लिनु झोला।
नरोएर बस्नु। ल राम्रोसँग
गुन्द्रुक प्याक गरिदिएको छु, कोटहरू हालिदिएको छु। न्यानो तातो हुनु, कोरोना छ, एकदमै सेफ भएर बस्नु, आफ्नो ख्याल गर्नु। परदेशको ठाउँमा ख्याल गर्ने मान्छे कोही पनि हुँदैन।
ल, म आफ्नो ख्याल गरिहाल्छु नि।
राम्रोसँग जानु है।
ल नरोइ बस है बुढी, ल म गएँ, बस पनि छुट्न लाग्यो के अरे, अब टाइम पनि भयो, गएँ बुढी।
हुन्छ, बाई। यति बेलासम्म त आयनको ड्याडी काठमाडौँ पुग्नु पनि भयो होला। एकल फोन पनि गर्नु हुँदैन। फोन गरे पनि हुन्थ्यो नि, ढुक्क हुन्थ्यो। पुग्नु भयो होला कि नै? आयन, आऊ बाबु, माम गर्न आऊ।
ए अब यत्तेरिका कति करा होला गाडी पनि धुवा धुलो छ। अब ट्याक्सी चढेर अब एयरपोर्टतिर जानु पर्यो। कता पाउँछ ट्याक्सी? अब ट्याक्सीमा जाँदै गर्दाखेरि कल गर्नु पर्यो, चिन्ता मानि होला फेरि उता। अब एयरपोर्टमा पुगेर कल गर्नु पर्ला। अब फेरि एयरपोर्टबाट उता गएपछि त कल नलाग्ला के अरे। फेरि मोबाइल लिएर गएछ कि फेरि घरमै राखेर गयो भने त उठाउँदिन होला। तैपनि कल गर्नु पर्यो एकचोटि। फोन त लाग्यो के अरे।
कसको फोन आएछ? ए, फोन आएछ आयनको ड्याडीको। हेलो।
अँ हेलो बुढी।
हजुर, पुग्नुभयो आयनको ड्याडी?
म एयरपोर्ट पुगेँ। एयरपोर्टमा यहाँ वेटिङमा बसिरहेको छु। अब एक घन्टा मात्रै बाँकी छ अरे।
हजुर।
अब त्यही भएर तँलाई यसो जानकारी गराउँ भनेर हो फोन गरेको। अब टाइम धेरै छैन, जानकारी गराउँ भनेर हो।
ए हजुर। हजुर हजुर। ल ल, राम्रोसँग जानु, पुगेपछि फोन गर्नु है।
ल ल बुढी, अब सायद अब प्लेन टेकअप हुनेवाला छ। अब चाहिँ नि नेट पनि टिप्दैन होला। अब त्यही हो, राम्रोसँग बसे। ल, उता पुगेर बित्तिकै म कल गरौँला।
हुन्छ, यताको चिन्ता नगर्नु, म घर सम्हालिहाल्छु नि। तपाईँ राम्रोसँग जानु। हेर, यो गाईबस्तु जति घाँस हाले पनि कराएको कराइ गर्छ। खाने खर्च पनि छैन। बाबुलाई खुवाउने त यही आयनको ड्याडी जाने बेलाको राखेको छु। ठिकै छ, म पानी पिएर नै सुत्छु। के गर्ने, दुःख परेपछि पानीले नै पेट भर्नुपर्छ भन्छन्। ए पानी खाएर पनि पटुकीले पेट कसेर सुत्नु पर्यो। आऊ बाबु सुत्न, सुतौँ बाबु। ल, कति छिटो उज्यालो भइसकेछ। रातभरि आयनको ड्याडीलाई सम्झिँदा सम्झिँदै राम्रोसँग निद्रा पनि लागेन। पुग्नुभयो कि नै? गोठको धन्दा गर्नु पर्यो पहिला। गोबर सैतिनु पर्यो, घाँस हाल्नु पर्यो। आयनको ड्याडी पनि बिहानै पुग्छु भन्नुहुन्थ्यो, पुग्दा बित्तिकै फोन गर्छु भन्नुहुन्थ्यो, फोन पनि आएन। खाना बनाऊ भने पनि खाना पनि छैन, के बनाउने? बाबुलाई पनि के खाना खुवाएर स्कुल पठाउने? दुखी हुनु पनि विडम्बना रहेछ। म त नखाएर पनि बाँच्न सक्छु, बाबुलाई त कसरी सम्हालौँ? बाबुको इक्जाम पनि आउन थाल्यो, स्कुलबाट चिठी आएको आएछ। आयनको ड्याडीले फोन गरे पनि हुन्थ्यो नि, पुग्नु भयो कि नै? हे भगवान्, कतितिरको पिरो के मलाई।
अब बल्ल तल्ल झरियो क्यारे। अब एकचोटि कुन बुथतिर गएर कल गर्नु पर्यो। भिड मानी बसिछ होला फेरि। फेरि कल उठाउँछ उठाउँदैन फेरि। नयाँ नम्बर। गोठतिर गइसक्यो के हो?
लु, विदेशको पो नम्बर आएको छ, कसको होला? हेलो।
अँ बडी।
हजुर, आयनको ड्याडी।
अँ, म पुगेँ है, भर्खरै ल्यान्डिङ भयो। सकुशलै राम्रोसँग पुगेँ, केही चिन्ता नगर।
हजुर। हजुर।
अब यहाँ वेटिङमा बसिरहेको छु क्यारे, खोइ त 11 बजीतिर साउ लिन्छ आउँछ भनेर भन्दैछन् क्यारे। अब चिन्ता नगर, म पुगेँ।
हुन्छ हुन्छ, यताको पनि हजुरले चिन्ता नगर्नु, म सबै घर सम्हालेर बस्छु, हजुर आफ्नो काम गर्नु।
ल ल, ठिकै छ। अब पैसा धेरै खर्च होला, ल राखिदिन्छु अब यताउता मिला के अरे अब है त, राखेँ म फोन अहिले।
हुन्छ हुन्छ, राखिदिनु, राम्रो ख्याल गर्नु आफ्नो, यताको चिन्ता नगर्नु।
ल त राखेँ ल।
आयनको ड्याडी पनि पुग्नु भएछ। यसो साग रोप्नु पर्यो भनेको नि, गाईबस्तुलाई घाँस हाल्नु पर्यो। स्कुलबाट पनि चिठी आएको आएछ। बाबु तिमी आज स्कुल नजाने ल? नजाऊ बाबु, भनेको मान न, नजाऊ ल। कति जिद्दी छ भनेको यो केटा त, कसरी पो यसको बानी सुधार्ने होला। नजाऊ न बाबु। ल ल ल ल, त्यहाँ चुरोप छ, जुत्ता छ, ल्याउ त नि। ल ल ल्याउ, लाएर म पठाइदिन्छु, जाऊ आज। यो बाबु त कति पढ्नु मन गर्छ। ल बाई बाबु। कति बेला के भयो के भयो? मैले पहिल्यै भनेको थिएँ नि, नजाऊ भनेर मैले पहिल्यै भनेको थिएँ नि बाबु। मैले पछि अब ड्याडी विदेश जानुभएको छ, बोर्डिङमा पढ्ने, सहरमा जाने अनि बसमा जाने, अब स्कुल नजाने ल, ज्ञानी भएर बस्ने ल। फेरि स्कुलकै नम्बर आएछ, उयो पैसाकै बारेमा त होला नि, फेरि कहाँबाट ल्याउनु होला? ए आइहाल्छ। कति फोन गर्न सकेको, त्यही फीको विषयमा त होला नि। हेलो।
हेलो म्याडम, नमस्ते।
नमस्ते सर।
आयनको मम्मी बोल्नु भएको हजुर?
हजुर हजुर सर, म आयनको मम्मी नै बोलेको।
ए म्याडम, बाबु त आज पनि स्कुल आएको रहेछ। अनि हामीले विद्यालयबाट त्यो बाबुको फिसको बारेमा तपाईँलाई चिठी पठाएको थियो, पाउनुभएको थियो म्याडम?
हजुर। हजुर हजुर, पाएको थियौँ सर।
अनि अब बाबुको स्कुलको फिस पनि 4-5 महिनाको नै बाँकी नै छ। अब फेरि इक्जाम पनि बाबुको फाइनल इक्जाम पनि नजिकै आउँदैछ। फेरि बाबु आज स्कुल आएको रहेछ।
हजुर।
अब पहिलाको हाम्रो पुरानो पनि त्यो अब फिस बाँकी नै छ म्याडम।
हजुर।
अब त्यो फिस नतिर्दासम्म त बाबुले अब इक्जाम दिन पाउँदैन।
हजुर।
अनि त्यही भएर तपाईँलाई हामीले लेटर पठाएको थियो, त्यसको केही जवाब आएन।
हजुर।
अनि फेरि आज तपाईँलाई कल गरेको।
हजुर सर। यसो एकचोटिलाई मिल्छ भने मिलाइदिनु न सर। म इक्जामभरिलाई स्कुल परीक्षा दिन्जेलसम्मलाई मैले यताउता जो गरेर पैसा जुटाउँछु। बाबुलाई फर्काउन चाहिँ नफर्काइदिएको भए हुन्थ्यो सर। अब म यता।
अब हुन त हो म्याडम, होइन तपाईँको पनि हामी समस्या बुझ्छौँ, तपाईँको कुरा पनि ठिकै हो, हुन त हो। अब इक्जाम आउन पर्सि मात्रै, अब एक दिन मात्रै बाँकी छ। पहिलाको पनि 5 महिनाको स्कुल फिस बाँकी छ बाबुको। फेरि हामीले अब यहाँ टिचरहरूलाई, म्याडम मिसहरूलाई अब स्यालेरी दिने भनेकै बाबुहरूको फिसबाट आएको पैसा हामीले टिचरहरूलाई दिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि एक महिनाको भइदिए ठिकै हुन्थ्यो, 5-5 महिना भइसक्यो, त्यही भएर अलिकति गाह्रो परेको छ मिस। अब तपाईँले त्यस्तो भन्नुहुन्छ भने ठिकै छ, एक दुई दिन पर्खिन्छौँ।
हुन्छ, म यताउता खोजेर पाएसम्म म लिएर अनि आउँछु बच्चाको इक्जामभरि सर है।
ए हस्, हुन्छ म्याडम, हामी एक दुई दिन वेट गर्छौँ। म अहिले अलिकति बिजी छु। हस् त, फोन राखिदिएँ है म्याडम, नमस्ते।
अँ हुन्छ सर, नमस्ते। ए कहाँबाट लिएर पैसा इक्जाम दिने होला? आफूले त दुःख पायो पायो, भएन बच्चाले भने जस्तो भविष्य दिन पनि सकेन। के भगवान्, बाबु तिमी गरिबको कोखमा जन्म लिनु पनि तिम्रो कति अभागी खप्पर रहेछ बाबु। पढ्न कति मन हुँदा हुँदै पनि तिमीलाई भने जस्तो पढाइ पढाउन सकेन। आयनको ड्याडी गएको पनि एक महिना भइसक्यो, कमसेकम फोन त गर्नुपर्छ नि। न फोन गर्नुहुन्छ न पैसा पठाउनुहुन्छ। बाबुको धन्दा गाई बस्तु गोठ सबै हेर्नु परेको छ। हे भगवान्, कस्तो बाध्यता, कस्तो विडम्बना। दुखी हुनुको पनि एउटा सीमा हुन्छ नि। गरिबीको कारणले भने जति शिक्षा दिन पनि नपाउने, जन्म दिएर कर्म दिन नपाउनु बाबुआमाको। बाबु मलाई माफ गर।
अब साह्रै जिउ दुखेछ आज त। 24 घन्टा ड्युटी खट्नुपर्छ। मैना पनि मरिसकेछ, कुत्ता पाउँदैन। घरमा साहुले पनि सबै साहुहरूले घरमा च्यापिसके होलान्। के पो गर्ने होला हो? घरमा कल गर्नु पर्यो, तैपनि के गर्दैछ?
आयनको ड्याडीको फोन जस्तो छ नम्बर हेर्दा त। हेलो।
काले।
हजुर।
के गर्दैछौ?
के गर्नु बाबुसँगै पढाउँदै बसेछु घरमा, अनि गाई गोठको धन्दा, घरको धन्दा, त्यही त हो नि। हजुरलाई धेरै सम्झेर बसेको छु।
फुच्चेलाई सन्चै छ नि?
हजुर सन्चै छ। बाबुलाई त स्कुलबाट पनि चिठी आएको आइछ, इक्जाम आउने बेला भयो। हिजो मात्रै सरले फोन गर्नुभएको थियो, इक्जाम आउने बेला भयो, फी नतिरे बाबुले इक्जाम दिन पाउँदैन भनेर फोन गर्नुभएको थियो। कतैबाट पनि पैसा छैन, के गर्ने होला? फी तिर्न नसके बाबुको इक्जाम पनि बिग्रिने भयो, के पो गर्ने होला?
खै अब के गर्ने हो र? मेरो पनि यहाँ स्यालेरी आएन यार बुढी। अब कोठा भाडा, खानु खर्च, अस्ति उपचार गरेको थिएँ त्यसको लागि के के भनेर कटायो, खै यो पनि आएन क्यारे। अब क्या गर्ने हो र? अब यसो उता काकीकोमा बुवाको ठाउँमा माग्न जान्छु कि अस्ति त्यत्रो पैसा हालिदिनु भएको छ, के दिनु होला र? तपाईँहरूले पनि च्यापिरह होलान्, माग्न आइरह होलान्। के गर्ने त नि बुढी, अब यताउता गरेर मिलाऊ सकेसम्म। अर्को महिना त आइहाल्ला क्यारे, अर्को महिना यसो पठाउँला।
साहुहरू नै आएको छ नि, किन नआउनु? तल भक्ति आएर बिहानभरि कराएर गयो, कि त तेरो जग्गा पास गरिदे, कि त ऋण लगेको छिटो साउ ब्याज चुक्ता गर, तेरो पनि बुढो विदेश गएको छ, के कमाएर पठाएको छैन भनेर आएर थर्काएर गयो।
को आएको थियो?
कि त जग्गा पास गर भन्छ, अलि समय त कुर्नु न भनेर यसो पठाएको। ठुलो बाबा त आउनु भएको छैन, भक्ति आएर कराएर गयो।
के गर्ने त बुढी, अब खै अर्को महिनासम्म कुरो क्यारे। अब स्यालेरी आयो भने पठाउँला, नत्र भने यता साथीभाइसँग सपोर्ट गरे भए पनि पठाउँला क्यारे। अब मेरो पनि ड्युटी जाने बेला भयो बुढी। अब ठुलो बुवाकोमा काकीकोमा माग्न जाऊ, के भन्छ, दियो भने त राम्रै हुन्छ क्यारे।
हुन्छ, म ठुलो बाबाकोमा यसो जान्छु।
ल बुढी, राखिदिएँ फोन, म ड्युटी हिँडेँ।
हजुर हुन्छ, बाई। यसो ठुलो बाबाकोमा जानु पर्यो, पहिला पनि काम चलाइदिनु भएको थियो, अहिले पनि काम चलाइदिनुहुन्छ कि? बाबुलाई एकछिन खेलिरहेछ, यहीँ छोडेर जानु पर्यो। ठुलो बाबा, ए ठुलो बाबा।
होइन छैन, को आएछन् फेरि? ए कान्छी पो आएछन्। आइज यतै बस बाउ।
नमस्ते ठुलो बाबा।
अनि नमस्ते नमस्ते।
के त सन्चै छ?
हजुर सन्चै छु।
ए भरे ठिकै छ। होइन चाहिँ नि यो बाख्रो पड्के कति कराउनु त होइन कान्छी, त्यो गएर त्यो एक मुठो घाँस झुन्ड्याएर त अघि भर्खरले फेरि कराउँछन्, यो बोको पड्के साह्रै गाह्रो पर्छ। त्यो घाँस झुन्ड्याएर त कान्छे।
हुन्छ का ठुलो बाबा। अनि ठुली आमा कता जानुभयो त ठुलो बाबा?
खै तेरो ठुलो आमा खै घाँस काटेर ल्याउँछ एक मुठो भन्थ्यो के अरे, खै कता बारीतिर गइछन् होला, अब एकछिनमा आउँछन् होला। होइन त्यो होइन, अर्को त्यो हाल्दैन, अर्को डाले घाँस त्यो यता दुहुना भैँसीलाई ल्याएको घाँस हो।
यो यो डाले घाँस झुन्डाइदिने ठुलो बाबा भयो, यत्तिकै अग्लो बनाए पुग्छ होला नि।
अलि माथि भन्न नानी, अलि माथि सबै यो पड्केहरू बैमानी छ, सबै खानुभन्दा भुइँमा झार्छन्।
ए
अँ त्यत्तिको पारेर राखिदिए।
अँ ल ल, यत्तिकोले हुन्छ होला नि ठुलो बाबा?
अँ ल त्यत्तिकै गर्छु। अघिल्लो पनि साह्रै गरिरहेछ। अनि आइज त कान्छी भित्रै बस, अब ठुलीमा अनि एकछिनमा आउँछिन् होला। अनि चाहिँ नि अब त्यत्तिकै आउने मान्छे त होइन त, के काम थियो?
होइन।
अब केही काम छ नि भन्थ्यो अरे।
हजुर ठुलो बाबा, यसो पहिला आयनको ड्याडी जाने बेलामा पनि काम फुकाइदिनु भएको थियो। अनि अघि मात्र आयनको ड्याडीले फोन गर्नुभएको थियो, ठुलो बाबाले काम चलाइदिनुहुन्छ होला, यसो 2-3 हजार मागेर लिन त भन्नुभएको थियो। बाबुको फी तिर्ने पैसा पनि भएन, फी नतिरे बाबुले इक्जाम पनि दिन नपाउने रे। त्यही भएर यसो ठुलो बाबाले 2-3 हजार चलाइदिनु हुन्थ्यो कि बाबुको इक्जाम रोकिदिनु हुन्थेन कि भनेर यसो 2-3 हजार आएको नि ठुलो बाबा।
ए अब रहेछ नि समस्या त साह्रै समस्या रहेछन्। अब चाहिँ नि अरू जसो तसो भए पनि नानीको पढाइ त छुटाउनु हुन्थेन चाहिँ नि, तेरो पैसा त थोक अरे अस्ति तेरो काकी उता लडेर कता गोडा मर्केर सबै उतातिर खर्च भयो। ए बाबै के गर्नु अब चाहिँ नि, अस्तिको लगेर नतिरे भनेर ठुलबुवाले दिएन भनेर चित्त दुख होला चाहिँ नि। अब के गर्नु त, पैसा छैन यार। यसो बोको पाठो के पनि हुन्थ्यो, अब चाहिँ नि खै बिक्री गर्ने केही छैन, क्या त अहिले त छैन पो, के गर्ने होला।
भयो यसो काम चलाइदिए हुन्थ्यो नि ठुलो बाबा, साह्रै खाँचो परेर नै आएको थिएँ।
अब भए त हुन्थ्यो कारण नि, अब छैन, अब के गर्नु त नि। अब अन्त्यतिर यसो काम चल्छ नि यताउता खोजेर चलाउने गरेर के अरे भयो भने के ला मैले।
ल त नि ठुलो बाबा, अब छैन भने के गर्ने त। नमस्ते ठुलो बाबा, म जान्छु त है। ठुली आमालाई चाहिँ कान्छी।
होइन बस्न कान्छी, बस अहिले तेरो ठुली आमा आएर आइछ, चिया खाएर जालिस्।
होइन होइन ठुलो बाबा, घर बाबु एक्लै छ, बाबुलाई एक्लै छोडेर आएको, कता पो गयो कि कतै लड्यो कि। जान्छु ठुलो बाबा, भोक पनि छैन, गएँ ठुलो बाबा, नमस्ते। ठुली आमालाई पनि नमस्ते।
ल ल आउँदै गर्नु, अरू केही पऱ्यो भने भन गरे। अब खै अहिले त पैसा छैन, क्या छ त नि।
कसरी पो फी जुटाउने होला यो भगवान्, बच्चाको कहाँबाट ल्याउने होला बच्चाको फी।
हेलो दिदी, नमस्कार।
नमस्ते बहिनी, बहिनीलाई त मैले चिनेन नि।
हजुर, मैले पनि हजुरलाई चिन्न त चिनेको छैन, एक्लै एक्लै बोल्दै बोल्दै हिँडेको त्यहाँनिर कि बाटो यसै फेरि सँगै परे जस्तो लाग्यो, त्यही भएर हजुरसँग यसो बोलौँ परिचय गरौँ भनेको दिदी।
हजुर हजुर बहिनी, माथि ठुलो बाबाको घरसम्म गएर आएको थिएँ। अनि बहिनी कहाँदेखि आउनुभयो होला आज हाम्रो गाउँमा नयाँ देख्दैछु त।
हजुर दिदी, म चाहिँ महिला संस्थाबाट आएँ कि महिला उद्यमी हो, अनि साथै महिलाहरूको लागि पनि आवाज उठाउने गर्छु।
हजुर हजुर। ए हिँड्नु न हाम्रो घरतिरै जाऊँ, यसो गफ गर्दै गर्दै के रहेछ मैले पनि कुरा बुझ्न सुन्न मिल्छ भने मैले पनि केही कुरा सुनाइदिनु।
ए ए हुन्छ दिदी, भइहाल्छ नि, गफ गर्दै कहाँनिर हजुरको घरतिर?
यही हो मेरो घर बहिनी, यही झुप्रो हो।
ए ए घर राम्रो रहेछ।
यही हो।
अनि दिदी, हजुरलाई केही सोध्न पाए हुन्थ्यो भनेर म थोरै हजुरलाई अब हजुरको घरसम्म आएँ, एकछिन त बस्नु पऱ्यो, बोलेर जान्छु नि त भनेर।
हजुर हजुर, यता सुकोलमा बस्नु न बहिनी।
भइहाल्छ नि, हुन्छ दिदी, म सुकुलमा बसेँ है। म चाहिँ हजुरलाई महिला उद्यमीको बारेमा थोरै जानकारी दिन्छु भनिराख्नु है।
महिला उद्यमी भन्नाले चाहिँ हजुरले के भनेर बुझ्नुहुन्छ भने बुझ्नु भनेदेखि आफ्नो घरमै बसेर महिलाहरूले पनि केही सिपमूलक तालिम गर्ने, जस्तै पोते उत्पादन गरी मान्छे लगाउने डिजाइन बिक्री गर्ने, साथै घरमा भएका पनि त्यति मात्रै नभएर आफ्नो घरमा अनुसार लगाएका तरकारी भए, फलफुल भए आदि उत्पादन गरेर बजारमा बिक्री गर्ने व्यवसायलाई चाहिँ उद्यमी महिला महिला भनेर चिनिन्छ। अनि साथै अनि मैले भनेको थिएँ अर्को पनि महिला हकहितको लागि आवाज उठाउने पनि काम गर्छु भनेर भनेको थिएँ।
हजुर।
महिला हकहितको लागि आवाज उठाउने भन्नाले चाहिँ के होला भनेदेखि महिला विरुद्ध हुने धार्मिक, सांस्कृतिक, सामाजिक परम्परा प्रचलन जस्ता शारीरिक, मानसिक यौन जस्ता शोषणहरू जति पनि छन् यो गाउँघरमा नेपालमा भइरहेका त्यस्तो कार्य गर्ने कानुन बमोजिम सजाय दिने साथै क्षतिपूर्ति पाउने हकलाई चाहिँ महिला हक भनेर भनिन्छ। हजुरलाई पनि त्यस्तो केही समस्या त्यस्तो केही छ भनेदेखि हाम्रो संस्था छ, संस्थाले हजुरको लागि पनि केही गर्छ।
एकदमै राम्रो रहेछ नि बहिनी। म पनि धेरै कुराहरू सिक्न पाएँ बहिनीबाट र अब मैले पनि केही गर्न चाहन्छु नेपालमै, केही अब तरकारी गर्न चाहन्छु यसको लागि।
बारीभित्र कस्तो राम्रो साग रोप्नु भएको रहेछ, हजुरले रोप्नु भएको हो साग? एकदमै राम्रो रहेछ नि, साग रोप्नु भएको रहेछ।
हजुर। हजुर हजुर बहिनी, म आफैले रोपेको साग हो, खाने खान्छु न अलि बढी छिमेकीलाई बाँड्छु, कोही त अब यही हो बाख्रालाई दिने, गाई बस्तुलाई दिने, त्यही त हो नि। अब लगेर बेच्ने ठाउँ पनि कतै छैन, बेच्ने पनि कसरी हो थाहा पनि छैन बहिनी।
ओहो, यति धेरै साग रहेछ, यति धेरै मिहिनेत गरेर आफ्नो गाउँमा फलाउनु भएको यति धेरै साग छ, बाँड्न त बाँड्नुपर्छ छिमेकीलाई पनि, तर बाख्रालाई हाल्दा त अब घाँस भइहाल्छ नि, यति बारीमा घाँस हुन्छ, साग नै हालेर अनि साग त बरु बजारमा लगेर यता नजिकै नै बजार लाग्दैन र हजुरकोमा बजारमा लगेर बेच्दा हुने नि अनि।
ए अँ, बजार त लाग्छ बहिनी, तर कसरी पो बेच्ने होला, त्यसको कुनै जानकारी नै छैन बहिनी।
ए, किन नलाग्दैन दिदी त्यसको जानकारी?
जानकारी छ भने यसो बताइ।
अब यो यति धेरै साग चाहिँ फलाएर मेहनत गरेर घरमा बाख्रा बस्तु गाई भैँसी सबै पाल्नु भएको रहेछ। अनि यति धेरै साग चाहिँ बाख्रा बस्तुलाई हाल्नु भन्दाखेरि हजुरको घरमा घर खर्च पनि टर्छ, बाबुहरूलाई घरमा भुटुन मसला खानको लागि हुन्छ। यो साग चाहिँ बेच्नुहोस् हजुरले, फेरि बजार लाग्छ होला नजिकै हजुरको गाउँमा, अनि लगेर सानो सानो मुठा बनाउनु, परालहरूले केही सिक्री डोरीहरूले बाँध्नु, लग्नु, आज लग्नुहोस् थोरै, भोलि लग्नुहोस् थोरै, यसो गर्दै दिनदिनै हजुरको ज्ञान पनि बढ्छ। अनि थाहा भएछ कसरी बेच्ने भनेर हजुरलाई मूल्य त पाएन भने बजारमा लगिसकेपछि अरू त्यस्तै मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि यसो छेउमा बसेर आफूले नजानेको कुरा सोद्धा बुझ्दा पनि भयो। घरमै बसेर भन्दाखेरि यति धेरै सागहरू छ, हजुरले बजारमा लगेर बेचेर केही आम्दानी गर्न सक्नुहुन्छ नि त। अनि यसरी बाँड्ने, बाख्रालाई हाल्ने गर्नुभन्दा त।
ए बहिनी, एकदमै राम्रो रहेछ नि त, सजिलो रहेछ। हुन्छ बहिनी, म अबदेखि बजारमा लगेर यो आफ्नो सागहरू, यो आफ्नो तरकारीहरू बजारमा लगेर बेच्छु नि त बहिनी। मैले पनि केही आफूमा भएको
हजुर, भोलिदेखि नै लग्नुहोस्। यसरी बाख्रालाई हालेर यसरी पुऱ्याएर हरियो पारेर पन्ध्र पारेर फ्याँक्नुभन्दा बजारमा लगेर बेच्नुहोस्, हजुरलाई पनि केही खर्च हुन्छ। केही होइन, मजाले हुन्छ यसबाट। हजुरले गर्दै गर्दै लग्नु भने आज साग गर्नुहुन्छ अनि भोलि पर्सि निगोसी गर्दै गर्दै अरू खेती कृषिमा पनि बढाउन सक्नुहुन्छ। कन्दा भयो, काउली, अरू आदि इत्यादि चाहिँ हजुरले फलाएर लग्न सक्नुहुन्छ। यसबाट राम्रो हुन्छ। कृषिको लागि पनि अलिकति पानी खान तिर्खा पो लाग्यो कस्तो।
ए ल लिनु लिनु, रोक्नु है, म पानी ल्याइदिन्छु। ल लिनु।
हुन्छ दिदी। दिदी, अब मैले चाहिँ पानी खाएँ, हजुरसँग कुरा पनि भयो, त्यहाँ मान्छेहरूसँग परिचय भयो, हजुरको घर पनि आएँ।
अँ,
अब मलाई हतार हतार पनि छ दिदी, लाग्नुपर्छ होला।
होइन होइन बहिनी, यसो म खाजा बनाउँछु, खाजा खाएर जानु होला नि बहिनी।
गाह्रो गाह्रो अप्ठ्यारो। ए होइन दिदी, जाने म धेरै धेरै बेर पनि सक्यो। अघिदेखि अब आएर निकै बेर भयो, आज देखिहालेँ हजुरलाई देखिहालेको छु। फेरि फेरि पनि भेटौँला नि, के भएर हाम्रो संस्था पनि छ। हजुरलाई त्यस्तो साह्रो गाह्रो केही पऱ्यो भने त्यसको बारेमा हजुरले भन्न पनि सक्नुहुन्छ, हामीले सहयोग पनि गर्छौँ। अहिलेको लागि दिदी म छुट्टिन्छु हजुरबाट है त, फेरि फेरि निस्किन्छु नि।
हुन्छ हुन्छ, आउँदै गर्नु नमस्ते।
हस् दिदी ल।
अब यो सागको मुठा पारेर म पनि बजारमा बेच्न लैजानु पर्यो। योबाट केही आय आर्जन गर्नु पर्यो। आज चाहिँ अलिकति लैजानु पर्यो, अब भोलि चाहिँ अलि धेरै लैजानु पर्ला। यतिको मुठा भए त 25 रुपियाँ मुठा त कसो नबिक्ला र। बाबु आएन, तिमी यहीँ बस्दै गर है, म चाहिँ थोरै तल पुगेर आउँछु। साग आयो, साग आयो। दाजु साग लिने? साग लिनु, साग लिनु। बहिनी साग लिनु न, गाउँको ताजा अर्ग्यानिक साग। साग लिनु, साग।
आहा, कस्तो दिदी, कहाँबाट ल्याउनु भएको नि यति राम्रो साग?
मैले गाउँबाट ल्याएको, म आफैले उब्जाएर ल्याएको साग हो। बहिनी साग राख्नु न।
ए काठमाडौँ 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 काठमाडौँ, सिमसाली सिमसाली।
कसरी हो दिदी?
अ दिदी, त्यो सागको टुप्पो उता पर राख्नु, कहाँ रोडमै राखेर घुमाउनु भएको?
हजुर
ए यो बुढो
होइन,
हेत्तेरिका तपाईँ त।
पनि फेरि यहाँ मलाई साग कसरी हो भनिदिएर भन्दैछु।
अरे काठमाडौँ काठमाडौँ काठमाडौँ।
25 रुपियाँ मुठा हो, राख्नु न। दाजु तपाईँ पनि राख्नु न, घरमा बुढीले तरकारी के।
अँ, म पनि राख्छु। मलाई पनि चाहियो, मलाई पनि चाहियो एक मुठा।
25 रुपियाँ मुठा हो, गाउँको ताजा हो, औषधि पनि केही नराखेको, एकदमै राम्रो छ, औषधि प्रयोग गरेको छैन।
महँगो भयो, म त 15-20 रुपियाँ मात्र दिन्छु।
होइन होइन, यो 25 रुपियाँ मुठा नै हो। पहिला खाएर त हेर्नु, हिजो पनि लिएको थिएँ।
यसो मिलाएर दिएदेखि म पनि दुई तिन मुठा लगाउने थिएँ नि त दिदी। तर साग त राम्रो त एकदमै राम्रो छ, कलिलो कलिलो रहेछ।
होइन,
साग त हेर्दा राम्रै छ। ल ल बहिनी, मलाई पनि 3 मुठा जति दिनुहोस्।
ल ल लिनु लिनु, राम्रो छ, हिजो पनि।
एक दुई चार लगिराख्नु पऱ्यो, लगिराख्नु पऱ्यो। चार पाँच मुठा जस्तो दिनु न मलाई पनि।
ल लिनु बहिनी, ल दाजु राख्नु। हेलो, गाडीमा हिँड्ने दाजु राख्ने हो, घरमा पनि।
ए कान्छा, त्यो ओर्नेर त्यहाँ हेर त खोइ कस्तो राम्रो साग रहेछ। अ दिदी, अलिक भित्रभित्र जानु न। ए त्यत्रो ठाउँ खाली छ, अलिक पर जानु त। अरे काठमाडौँ काठमाडौँ।
भित्र गयो,
ल कान्छा, त्यो साग लिएर आइदिनु त जा, कस्तो राम्रो छ, भरे लगेर खानुपर्छ।
कहाँ भित्र जानु? तिन मुठा छ
दुई तिन
अँ दिदी, कसरी हौ?
पुरा।
पनि त्यतापट्टिर पनि साग जस्तो कुरा गर्दै हुनुहुन्छ, म
कसरी हौ दिदी सागको?
25 रुपियाँ मुठा हो।
पठाइदिन्छु है यतैतिर। मेरो पैसा लिनु त दिदी।
ल ल ल
ए साग त
अँ बहिनी,
हुन्छ दिदी, म सागै फेरि फेरि
सकिसक्यो कि थोरै रहेछ?
पैसा लिनु बहिनी, पैसा।
आउँछु।
ल ल ल
मेरो पनि पैसा लिनु बहिनी।
ल।
ए साग त सकिसकेछ। कति राम्रो साग हो बहिनी, आफ्नै घरमा फलाएको हो क्या? ठ्याक्कै हाम्रो घरतिर गाउँतिर जस्तै लाग्यो त नि।
हजुर हजुर, म घरमै फलाएको, बिसाती पऱ्यो।
ए कान्छी, के गर्दैछस् हँ?
हजुर
ओहो, सागको त भारी लिएर आइछस् त।
हजुर हजुर, के गर्ने अब, घरमा कुहियाएर फाल्नुभन्दा बरु बेचेपछि 2-4 रुपियाँ होला भनेर ल्याएको नि।
ए, अब साग बेच्दै बस्ने भएछ है, त्यत्रो हुने खाने खानदानकी छोरी भएर।
खानदानको छोरी भन्दैमा हुन्छ र? के कुरा गर्नुभएको तपाईँले?
होस्, जेसुकै गर, ल म त लागेँ है।
आफ्नो दुःख गर्नलाई पनि खानदानको छोरी भनेर हुन्छ? के कुरा गर्नुभएको? चोरेर खानु भएन, ढाँट्न छल्न पो गर्नु भएन त। आफ्नो दुःख गर्न, मेहनत गर्न, पौरख गर्नलाई के को खानदानको छोरी हो? माइतीले के गरेको छ? कसको छोरीलाई माइतीले पुऱ्याएको छ? छ त माइतीलाई छ, मलाई छैन। म त मेरै पौरखमा मेरै खुट्टामा उभिएर 10 नङ्ग्रा खिचाएर खाने हो। म अरू जस्तो होइन, आफूमा आफै आत्मनिर्भर भएर बाँच्न सक्ने एउटा सक्षम छोरी हो। तपाईँले के भन्नुभएको? तपाईँको छोरी जस्तो बरालिएर हल्लिएर हिँड्ने सोच्नु भएको?
अर्काले 3 दिनको कमाइ त 2-4 दिनको हो, आफूले गरेको मेहनत त सधैँ। के सोच्नु भएको तपाईँले?
होइन, यो दुई चार मुठा साग ल्याउँछु भनेको होइन, यो बहिनी त कता बाँधेर भन्ला होइन, साग नदिने हो र भने। खै तिन मुठा रहेछ।
ए कस्तो कस्तो गाउँको गाउँको दाजु भनेर बोलेको झनै कति न आक्षेप लाएर बोल्नुहुन्छ हो। तपाईँकै छोरीलाई महलमै राख्नु, सधैँभरि पुऱ्याएर राख्नु। म त मेरै पौरख खाएर।
ए बहिनी, यता झगडा नगर्नु न, यहाँ पहिला साग दिनु मलाई। अब के हुन्छ त आफ्नो दारीको साग यता के बता।
ए भयो भयो बहिनी, भयो भयो, धेरै नबोल, ल ल ल, आफ्नो काम गर, ल ल है, म त लागेँ लु।
ल ल तपाईँकै
ए दिदी पनि मात्र अब भयो छाडिदिनु, त्यस्तै हो क्या मान्छेले अब गरी खाएको देखेपछि त्यस्तै भनिहाल्छ नि।
यो दाजु पनि अर्कै रहेछ।
गरिब हुँदा पनि।
ल यति साग रहेछ बहिनी, अब यो साग सबै मलाई दियो, म लान्छु। अब अरू दिन पनि ल्याउँदै गर्नु, एकदमै राम्रो साग रहेछ है त।
ल ल ल ल, यही 3 मुठा हो, लैजानु न ल।
ल ल, पैसा राख। ल भोलि भोलि पनि ल्याउँदै गर है।
यत्तिका महिना भइसक्यो आयनको ड्याडीले फोन नगरेको पनि। फोन गरे पनि हुन्थ्यो नि। कति निष्ठुरी जात हुन्छ है छोरा मान्छेको जात। परदेश गयो त घरको बुढीलाई बिर्सिहाल्ने, के गरेछ कसो गरेछ, खाछ कि खा छैन, भोकै छ कि के गरेर बसेको छ। कमसेकम दिनको एकचोटि त फोन गर्नु नि, यो नेटको जमाना छ, फोन गर्ने समय। पैसा पनि गर्नु पर्यो। ए पैसा आउँदा पैसा पनि भएछ। अब यति पैसा चाहिँ आयनको ड्याडी गएको फी तिर्नु पर्यो, ऋण तिर्नु पर्यो, यति चाहिँ फी तिर्नु पर्यो। त्यो भक्तेलाई यो लगेर पैसा फालिदिनु पर्यो त्यो भक्तेलाई मुखमा। अहिले त अब गाडी पनि घर घरमै आउने भयो तरकारी लिन। आयनको ड्याडीले फोन गरे पनि यो पुरै खुसीको कुरा सुनाउँथे नि।
अब यस्तै छ, यो पालि पनि पैसा भएन।
भागेर त काम नगर्नु हजुरले, शरीरको जोखिम राखेर बरु जस्तो तस्तो त्यहीमै काम गर्नु। अनि सुन्नु न आयनको ड्याडी,
अँ भन त बुढी, के भयो?
एउटा खुसीको कुरा सुनाउँछु नि हजुरलाई ल।
साह्रै के को खुसी कुरा हो आज? खुसी खुसी हँसिलो बोल्दैछस्, के भयो त्यस्तो, के भयो र?
अनि तपाईँ पो मलाई फोन गर्नु हुँदैन, म्यासेज पनि गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन। तपाईँलाई लाग्छ होला बुढी गाउँमा बिग्रेर हिँडेको छ होला, परालिएको छ होला भनेर। मैले एकजना कृषिबाट एकजना बहिनी आउनुभएको थियो, उहाँले बाटो देखाइदिनु भएको थियो। अनि मैले पनि तरकारी रोप्ने, साग रोप्ने, बन्दा, काउली, आलु सिजन अनुसारको तरकारी खेती गर्न लाएँ। अनि बाख्रा अलि धेरै बढाएँ, अनि गाई पालन गरेँ। अनि त्यसबाट मैले तपाईँ जानुभएको ऋण थियो नि त्यो पनि तिरेँ। अनि त्यो भक्ते थियो नि, त्यो भक्ते त्यो नकचरो काहीँ नपाएको, हामीले त तिर्नै सक्दैन कि जस्तो के, त्यसको पनि पैसा दिएँ।
अहँ।
अनि बाबु पनि फी तिरेँ, बाबु पनि स्कुल खुरु खुरु जाँदैछ। अनि अलिअलि पैसा पनि राखेको छु।
ए
अहिले त हाम्रो घरमै गाडीले तरकारी लिन आउँछ नि। अहिले त तपाईँलाई लाग्थ्यो होला बुढी कता गयो भन्ने, मैले त कति धेरै पैसा कमाएँ नि बुढा।
ए ए, राम्रो कुरा पो सुनाइस् त बुढी तैँले त। अब अहिले त घरमै गाडी आउँछ कि?
अँ अहिले त कन्ट्याक्टमा मैले पनि। अनि सुन्नु न, मैले त अहिले फोटो खिच्न मिल्ने एउटा मोबाइल पनि किनेको छु नि, तपाईँलाई नभनिकन सुटुक्क। गाली चाहिँ नगर्नु ल।
अब क्या को गाली गर्ने हो र मैले त, अब आफूले कमादैन, आफै दुःख गरेर कमाइछस्, मैले पठाउनु पर्ने। एकदमै राम्रो कुरा पो सुनाइस् बुढी, म त साह्रै चिन्तित भएको थियो। अब साहुले पनि च्याप्यो होलान्, पैसा सुखको छैन, बरु घरतिरै बस्या भए हुने भनेर सोचेको थिएँ मैले त। अब राम्रो कुरा सुनायो बुढी, अब म पनि आउनुपर्छ है क्या हो घरतिरै, अब भोलि नै कुरा गरेर।
अब तपाईँ पनि टिकट खर्च गरेर आउनु। अनि म भन्छु, लोग्ने स्वास्नी बुढाबुढी श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हुन्। श्रीमानको कमाइमा मात्र भर नपरौँ। विदेशमा भने जस्तो रोजगार हुँदैन, भने जस्तो कमाइ हुँदैन।
आफूले पनि नेपालमा केही मेहनत गर्नुपर्छ बालबच्चा पढाउनको लागि भनेर मैले पनि नेपालमै केही गर्न थालेँ। र दुखी हुँदा पनि हामीलाई हेप्ने धेरै थिए बुढा। अहिले अलिअलि कमाउन थालेको पनि ए सागको मुठा बेच्न गएको नि बुढा, एकजना पल्ला घरे त्यो मेरो माइत नजिकको त्यो दाजु हुनुहुन्थ्यो नि, एउटा पुन्टे दाजु, ए तैँले त माइतीको इज्जत फालिस् साग बेचेर रे, अहिले त ओहो बहिनी ए तँ त अहिले त पैसा कमाउने भइछस् नि रे। मलाई पनि व्यवहारमा देखाएर तिनीहरूलाई चाहिँ मेख मार्नु थियो नि, मेख मारे नि त बुढा।
क्याको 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 इज्जत फाल्नु थियो र अब आफ्नो मेहनत बेचेर खानुलाई। अब के गर्नु त बुढी, अब यसो परदेश दुई चार पैसा कमाउँछ कि भनेर आफू हिँड्यो।
अनि
बरु बुढो बुढी नै यसो सङ्घ संस्था खोजेर अलिक बाटो बनाएर यताउता सोधपुछ गरेर गरे भए नेपालमै हुने रहेछ क्यारे। अब दुःख मात्रै पाइयो बुढी, ऋण मात्रै पुग्यो। अब आउँछु होला म पनि घरतिर।
हुन्छ, तपाईँ पनि टिकट खर्च गरेर आउनु, नभए मसँग छ पैसा छैन भने टिकट खर्च म यताबाट पठाइदिन्छु टिकट भाडा, अनि टिकट भाडा गरेर आउनु है त। ल ल, पैसा पनि छैन होला,
साह्रै खुसी लाग्यो बुढी। ल त बुढी राख्दै, आज त साह्रै एकदम जिउ हलुङ्गो भएँ।
पैसा पनि छैन होला, राख्नु। हुन्छ, बाई।
राखिदियो अब। साह्रै दुःख पाइयो। अब घरतिर बुढीले यत्रो प्रगति गरेछ, परदेशमा आएर यसो दुई चार पैसा कमाइ हुन्थ्यो कि भनेको, अब यस्तै फसियो। अब चाहिँ नि म पनि नेपालतिरै जानु पर्यो साउसँग कुरा गरेर अब।
हुन्छ, राखिदिनु अब फोन।
ल त बुढी, मैले फोन अघि नै राखेको थिएँ, फेरि राखिदियो भनेछ। ल राखिदिएँ म त, कट्यो भनेर यता आफै बोलेको। ल राखिदियो बुढी।
कुनै पनि दाजुभाइ या दिदीबहिनीहरू, तपाईँहरू परदेश जानुभन्दा पहिला सर्वप्रथम त आफ्नो हातमा केही सिप सिकेर जानुहोस्। यदि सिप सिकेर जानु हुँदैन भने पनि कुन देशमा जाने हो हजुरहरूले भाषा सिकेर जानुहोस् र त्यहाँ कुन कम्पनी कस्तो मेन पावरबाट जाँदै हुनुहुन्छ त्यो पनि एकदमै राम्रोसँग बुझेर जानुहोस्। घरमा दुःख पर्यो भनेर एकैचोटि हत्तपत्त आत्तिएर अर्काको देशमा नजानुहोस्। विदेश भनेको सजिलो छैन। अर्काको ठाउँमा बिरामी हुँदा एक मुठी पानी दिने पनि कोही पनि हुँदैन। र नेपालमै विदेश जाने पैसाले नेपालमै लगानी गरेर स्वदेशमै केही पनि गर्न सकिन्छ। र परदेश जानुभन्दा पहिला कुन मेन पावर, कुन एजेन्ट, कसरी जाँदैछौँ त्यो पनि एकदमै सोच विचार गरेर जानुहोला। र जानुभन्दा अगाडि हजुरहरूलाई बिमा गर्ने भन्ने पनि राम्रोसँग थाहा छ होला। भोलि भइपरि आएको बेलामा, कुनै घटना घटेको बेलामा र पैसा फसिएको बेलामा पनि बिमा गर्ने छ हरेक मेन पावरमा, त्यो बिमा गर्न पनि तपाईँहरूले नभुल्नुहोला। र आफ्नो परदेशमा गएर परदेशमै भुल्ने, परदेशमै रमाउने रम्ने नगर्नु। बुवा आमा, आफ्नो बालबच्चा, घर परिवार, आफ्नो स्वदेश नेपाललाई पनि एकचोटि राम्रोसँग सम्झिनुहोला। र पैसा नै ठुलो कुरा होइन भन्ने कुरा पनि होइन। माया ममता भयो भनेपछि मायाले हरेक कुरा गर्न सक्छ र पैसा नै ठुलो कुरा हो भन्ने कुराहरू पनि नगरौँ। र माया र पैसा एक सिक्काका दुई पाटा हुन् भन्ने पनि कुरा बुझ्नुहोला भन्न चाहन्छु हजुरहरूलाई। र यति भन्दा भन्दै त मेरो आयनको ड्याडी पनि आउनुभएछ त। आयनको ड्याडी, आयन हेर त, तेरो ड्याडी आउनुभएछ नि त। आयन,
ओहो, आइपुग्यो।
आयनको ड्याडी ढोक गरे ल।
बुढोलाई के को धोका है। ओहो।
आयनको ड्याडी आउनुभयो, कति खुसी लाग्यो।
अनि आइयो क्यारे बुढी। होइन, अनि यो त यो पुरै चौडी नै चौडीभरि तरकारी तरकारी छ त, कुन कसको हो र यो यति धेरै?
यो सबै हाम्रो हो नि त, मैले फोनमा भनेको थिएँ नि तपाईँलाई, त्यही हो नि त।
ओहो।
अनि यति धेरैमा कसरी काम गर्छस् एक्लैले? यो खोप बाख्रोहरू पनि यति धेरै छ, अनि कसरी भ्याउँछस् तैँले नि?
काम भ्याइहालिन्छ नि, आफ्नो बुढोको माया मुटुमा राखेर काम गर्न त सजिलै छ नि।
अह ल ठिकै छ क्यारे, एकदमै खुसी लाग्यो, ऋण पनि तिरेछस्। अब ठिकै छ, अब चाहिँ नि बुढोबुढी मिलेर झन् काम गरौँला क्यारे, अब जसो तसो गरौँला क्यारे, ऋण पनि तिरेछस्। अब अगाडि भनेको दुवैजना मिलेर काम गरौँला।
ल भयो ल, यता सुकुलमा बस्नु।
अनि
ल पानी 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 पिउनु ल, म ल लिनु पानी।
साह्रै तिर्खा लाग्यो। म त यसो मोटाएर अब विदेश गएपछि साह्रै मोटायो। भए पनि गाडी पाउँदैन होला भने त कहाँ अगानैसम्म गाडी आउने रहेछ त नि, एकैछिनमा आइपुग्यो त।
मोटे हेर मोटाएर।
मोटो भए त क्यारम त नि अब। अब आफू त सन्तोकी मान्छे, अब ज्यान लाग्छ, खाइ लाग्दो ज्यान हो क्यारे। अब के गर्नु त नि। अब एकदमै खुसी लाग्यो पनि, अब गाउँ पनि साह्रै परिवर्तन भएछ, सबै राम्रो रहेछ।
अँ,
धेरै खुसी लाग्यो।
ल ल आउनु भित्र जाउँ मोटे। अब भित्रै गएर गन्थन मन्थन गरौँ बुढाबुढी।
अब मोटे त मोटे, अब तिमीले गन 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 गरे गरे गर्छौ, आधी मासु त त्यति घटिहाल्छ नि।
ल बाबु त भित्र बाहिर बसेको छिन्, बाबा र म भित्र गयो ल।
अँ साँच्चै त्यहाँ नानीलाई चक्लेट ल्याइदिएको थियो, त्यो पनि उ गर हुँदै।
अह thank you so much धेरै सङ्गीतज्यूलाई हामीलाई यति मिठो यति अमूल्य समय प्रदान गरिदिनु भएकोमा एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ हामी भेटघाट चौतारी अनलाइन परिवारको तर्फबाट। र जाँदा जाँदै तपाईँहरूलाई हाम्रो नाटक अथवा हाम्रो ड्रामा प्रस्तुति कस्तो लाग्यो तपाईँहरूले हामीलाई कमेन्ट्सद्वारा भन्न सक्नुहुनेछ। एउटा चेतनामूलक हामीले आफ्नै नेपालमा पनि केही गरेपछि, पौरख गरेपछि, पक्कै पनि परिश्रम गरेपछि, पसिना बगाएपछि पसिनाको फल अवश्य पनि पाइन्छ भन्ने एउटा हामीले सानो सन्देशमूलक तपाईँहरूको माझमा ड्रामा प्रस्तुत गरेका थियौँ। सम्पूर्ण जति पनि हाम्रो कलाकार पात्रहरू हुनुहुन्छ सम्पूर्णलाई एकदमै हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। विशेष धन्यवाद।